बेसार फ्याक्ट्री पनि त्यतै, साबुन फ्याक्ट्री पनि त्यतै, अनि के जाति चिन्डे डाँडा बाटो सब मर्मत पनि त्यतै, अनि निशाने के जाति केदारको पनि त्यतै भएपछि त यो त अलिकति अन्याय पो परियो कि मेयर साहब?
20 नम्बरको वडा अध्यक्षले हाँसेको हाँसेको
ढिलो आयो कोलायो है, नम्बरबाट घरभित्रै पर्छ त हौ।
20 नम्बरको कुरा गर्दै गर्दा म अलिकति बोलेँ नि त होइन।
के अरे
अब हाम्रो 20 नम्बर भनेको चाहिँ वास्तवमा भूगोलले ठगिएको ठाउँ, सबैभन्दा पछाडि परेको, भूगोलको पनि तपाईँको पहाडी क्षेत्र होइन, डाँडा काँडा नमिलेको त्यो।
गर्नुपर्छ कि पर्दैन? किन चिन्डे डाँडा, चिन्डे डाँडा, चिन्डे डाँडामा एउटा बाटो हालिसक्यो नि त, क्रमागत हालेको त्यहाँ बनिँदैछ नि मेयर साहब।
बनाउँदैछौँ, त्यो भव्य बन्छ, करोडौँको होइन सहयोग हामीलाई प्राप्त।
नगर प्रमुखज्यूले काम गर्दा हामी तपाईँलाई पछ्याउने साथ सहयोग दिने। ठिक छ, केही कारणवश ढिलो भयो, 3 दिन थपेको रहेछ समय। अब यसलाई डिपिआर भइसकेको कुराहरूलाई लेखेर नआउँदा के ठुलो कुरो? आखिर यो सबै अफिसको सरले भन्नुभयो, आशा गर्ने हो, भाँडो पसारिदिएको पसार्ने हो, पर्छ पर्छ भन्नु त पऱ्यो। तपाईँलाई नै सहज हुने गरी जस्तो हिजो हामी आउँदा तपाईँको ग्रुपमा आएका थियौँ, हाई टेन्सनको विषयमा तपाईँले दिमागै टेन्सन बनाइसकेका छ, तार्नु सार्नु पनि हाई टेन्सन तार। अनि स्थानीय सरकारले दिएको अधिकार अनुसार हामीले यहाँ गर्नुपर्ने काम विधि पुरा गर्नका निमित्त त ए बाबा यो समपूरकमा हुन्छ कि विश्वबन्धनमा हाल्दाखेरि गरेको छु भनेर जानुभन्दा पनि सिस्टममा छिराउनु पर्दाखेरि के आपत्ति? आखिर डिपिआर भएकै छ, डिपिआरको कहाँ छ त्यो कमजोरी त महाशाखा प्रमुखको हो कि हाम्रो त्यो त हामी जानुपर्छ, जिम्मा लिनुपर्छ। किनभने सङ्घीय सरकार भनेको नेपाली जनताले कर तिरेको सरकार हो, तपाईँको कर्मचारीले कन्सल्टेन्सी आएर कार्यक्रम गरेर काम गरिरहेको छ, उसले सहयोग गरिरहेको छ, प्रदेश पनि त्यही नै हो। त्यसले गर्दा उहाँले डिपिआर गरेको डकुमेन्ट किन राखिएन, असुरक्षित किन भयो? अब अहिले आएर डिपिआर हामीले नै गर्नुपर्छ, हामीले सकेनौँ, तर सङ्घ र प्रदेशले गरेको डिपिआरको डकुमेन्ट त छ नि। अहिले अनलाइन मिडिया प्रविधिले सजिएको संसार छ, अनि ठ्याक ठ्याक फोनफान गरेर आउनु सक्नुहोस् कि सक्दैन। त्यसो हुँदा यी सर्जु सेउतीलाई पनि छोडेर लैजाउँ। अहिले एकैचोटि 1 करोड कहाँ माग्ने? छिर्ने त हो, छिर्ने हो। छिराउनको निमित्त 5 करोड मागौँ, 10 करोड मागौँ, 15 करोड मागौँ, अनि त्यसमध्ये क्रमागत जाने हो, तुरन्तै कहाँ बनिसक्छ नगर प्रमुखज्यू? त
त्यसमा पनि लिमिटेसन्स आयो नि त, अघि कति करोडसम्मको माग्न सकियो?
15 करोड,
15 करोडसम्म होइन, 3 देखि 15 करोडसम्म होइन।
15 करोड मागिदिउँ न, 15 करोड मागिदिउँ,
डिपिआरको कुरा त 80 करोड।
20% अरू हामी हाल्यौँ, कि 10 करोड हाल्यौँ, 10% त 20% चाहिँ उता आयो भने अरू हामी हाल्यौँ, कमसेकम एकैचोटि सक्दैनौँ नि मेयर सर, 2-3 वर्ष लाग्छ। तपाईँको पालामा सुरु होस् न, भोलि फेरि ओहो मैले त भाइके भन्दा तपाईँहरूको आनन्द मिलोस् भने यसो हुँदैन उसो हुँदैन, दुवै बन्द गरेर।
लगाइदिउँ, आए आउँछ, नआए आउँदैन नि, लगाइदियो भइहाल्यो।
अर्को कुरा सिर्जनाले उठाउनु भएको कुरा नगर प्रमुखको सुझाव हो न। अब खानेपानी व्यवस्थापन बोर्ड ऐन 2063 आफै सक्षम हुने भनेर संस्थानले व्यवस्थापन बोर्डलाई हस्तान्तरण गरेका छ। अहिले हजुरको दुइटै हातमा शक्ति छ, नगर प्रमुख र व्यवस्थापन बोर्ड अध्यक्ष। बोर्ड बनाइएन ठिक छ, अदालतले अहिले बोर्ड बनाउने भनेर आदेश के दिएको छ फैसला त भयो। तपाईँलाई सहयोग चाहियो, एक्लै काम कुदेर हराइन्छ, कति गर्नुहुन्छ, गर्दा गर्दा देखिने काम गरिरहनु भएको छ। त्यही कारणले सहकर्मी त चाहियो नि, बोर्ड बनाइदिनुहोस्, तपाईँको निजी मान्छे राख्नुहोस्, बोर्ड बनाएर हजुरले बोर्ड बनाएर बनाउनुहोस्, त्यसमा स्वायत्त अधिकार किन भेषा सरले दुःख दिने?
अब म बोर्ड बनाउँछु,
कुन चाहिँ ऐनमा भेषा धरान उपमहानगरपालिकाको चाहिँ अधिकृतले त्यहाँ चेक सही गर्ने कहाँ निकाल्नु पऱ्यो? भेषा सरलाई हामीले देखाउनु पऱ्यो होइन?
त्यो पहिल्यै लेखेको थियो, त्यो खालको
पहिले
छैन हजुर, त्यहाँ
छ,
योजना बनाउँदा
तारा सुब्बा, म भन्छु सुन्नु, तारा सुब्बा मेयर साहब, तारा सुब्बा नगर प्रमुखले अहिलेलाई अहिले यसरी जाउँ भनेर भनेको भन्दा हामीले पहिलो बैठकले उसो गरिदिएको बाटो खोलेको त्यहीँ टेकेर कुद्या कुद्दै हजुर कुद्दै हुनुहुन्छ।
जोइन्ट सहमति पनि भएको छ।
भोलि चौरासीमा आउनुलाई कुद्नु किन गर्ने? सक्षम बन्नु पऱ्यो, हजुरको पालामा एउटा बाटो बनाऊ, हामी सहयोग। अनि हिसाब किताब सबै बोर्डले गर्ने, सुटुक्कै गाह्रो अप्ठ्यारो तपाईँलाई जिम्मा दिए नि। अनि यहाँ सामान बन्दर नगरपालिकाको चाहिन्छ, यो त बडो अप्ठ्यारो भयो। त्यही कारणले उहाँले भन्नुभएको कुरामा चाहिँ दम छ है।
होइन नि, यो सामान नगरपालिकाको होइन, सामान नगरपालिकाको होइन, के अरे तपाईँको चाहिँ नि होइन, नेपाल सरकारले
होइन, बुस्टर पम्पको लागि हामीले माग गरेर पायौँ सर,
होइन। यस्तो छ हौ, हामीले नि यस्तो छ कि यो हामीले यो खानेपानीलाई म त अचम्म लाग्छ है, हामी
विरोध गरेको होइन फेरि सिस्टममा
विरोध गरेको होइन
खानेपानीलाई हेर्ने
जाउँ,
है, सिस्टममा चाहिँ जाउँ।
दृष्टिकोण हाम्रो अलिक चेन्ज गर्नु पर्यो। खानेपानीलाई हामी खानेपानी खुवाउने जिम्मा नगर प्रमुखको मात्रै होइन है, सबैको हो, तपाईँको हो, उहाँको हो, हामी सबैको हो।
अलिक बढी तपाईँकै हो।
पानी आएन भनेर कराउने मात्रै होइन, हामी सबैको।
खानेपानी संस्थानको जिम्मा हो, नगरपालिकाको मात्रै पनि होइन, खानेपानी संस्थानको जिम्मा हो।
त्यही त हो, त्यसैको अध्यक्ष भएको नाताले र नगर प्रमुख पनि भएको नाताले के मैले चाहिँ त्यो गरेको
बोर्ड।
त्यसो भए 63को
मेयर साहब,
है।
नियमावली क्यान्सल गरिदिउँ हजुर हामी यही अब नगरसभामा।
खै नियमावली क्यान्सल गर्न अब त्यो के अरे त्यो त्यता नजाउँ हौ, त्यता नजाउँ, त्यो फेरि अघिको कुरा आउँछ कि लामो आउँछ धेरै।
होइन, दुईटा नामको कुरा राख्ने हो
मैले अलिकति समय मागेँ मेयर साहब।
ल ठिक छ, अब यहाँहरूको सल्लाहलाई पनि समेट्दै 4 नम्बरमा जाउँ कि?
होइन, मेयर यही विषयमा मैले अलिक समय मागेँ। होइन, मेयर साहब, यही विषयमा म राख्दैछु कुरा।
हजुर,
हामी धरान नगर बनाउन आएको हो कि एउटा कुनै छेउछाउ अथवा नगरको सवालमा मेयरज्यूले कमसेकम मेरा पनि उपमेयर छ, सदस्यहरू पनि छन्, वडा अध्यक्ष पनि छन्, कार्यपालिका सदस्य पनि छन्, अधिकृत पनि छन् भनेर सम्झेर सल्लाह गरेको यो निवारण हुँदैन थियो। आज झगडै हुँदैन थियो, निवारणको बाटो जान्थ्यौँ। तर पठाइसक्नु अहिले आयो। मैले धरानको एउटा प्रस्ताव के राख्छु भने हामीले बौद्ध गुम्बा मुनि अहिले कुन वार्ड पर्छ जान्दिनँ, मास्टर चाहिँ 8 6 पर्छ। हामी लास लाग्दाखेरि 6 नम्बर जलाउने, यता जलाउने, अलिकति सबैले ध्यान दिएर सुन्नु, यो कति दिन टिक्छ? जलाउँछ जलाउँछ, गाड्नेले अनि मस्जिद बनाउने के बनाउने कति वर्ष थाम्छौँ, त्यसले थाम्छ कि थाम्दैन? हामी यसैमा हामीले अब कन्ट्रोलिङ सभ्य र व्यवस्थित तरिकाको हामीले दाह संस्कार बौद्धमा माग गरौँ न, 50 करोड माग गरौँ न मेयर साहब, यो नगरको सवाल हो।
सवाल गर्ने कार्यपालिका
अब यहाँदेखि यता पहिलाको योजना सबै हट्यो, नयाँ आयो, डिपिआर छैन।
कार्यपालिका बैठकमा सुन्नु।
त्यो बौद्ध गुम्बाले थाम्दै थाम्दैन। मेयर साहबले पनि सोध्नुहोस् एकपल्ट, 10 वर्ष पछाडि के हुन्छ हाम्रो पिँढीहरूको? त्यो 6 नम्बर जाने पुलदेखि माथिको जङ्गल 10 वर्ष पछाडि थाम्छ कि थाम्दैन? त्यसले गर्दा व्यवस्थित तरिकाले हाम्रो सन्तत गर्ने स्थानको लागि यसमा समावेश गरियोस्। यो धरानकै एउटा इज्जत प्रतिष्ठा र भावी सन्ततिको भविष्य उज्जवल हुन्छ मेयर साहब, मैले यही जानकारी गराएँ।
सल्लाहलाई समेट्दै यहाँहरूको सल्लाहलाई समेट्दै गरौँ होइन, सल्लाहलाई समेट्दै गरौँ, सल्लाहलाई समेट्दै गरौँ। मैले अघि पनि यहाँहरूलाई राखेँ। अब योजना त हामी सबैलाई चाहिएकै छ होइन। अब सबै वडाबाट एउटा एउटा अहिले आउँछ, कार्यपालिका सदस्यज्यूहरूको पनि एउटा एउटा आउँछ र यति लामो लिस्ट पठाउँदाखेरि त्यसको पनि क्राइटेरियाहरू थुप्रो रहेछ। अस्ति 1 घन्टा पढाउनु भयो, थुप्रै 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 कतिपय कुराहरू बिर्सेँ पनि होला, त्यो अब धेरै लामो भएकोले त्यो मापदण्ड
मेयर साहब, मैले वार्डको कुरा गर्ने 6, 8, 15 पर्छ।
हो।
मैले मेरो वार्डको लागि मागेको होइन, तपाईँले
त्यही त तपाईँले उता माग्नुभयो, राम्रो भयो। मैले मेरो वार्डको लागि मागेको छैन, यहाँ म 18मा बस्छु, 18को कुनै पनि छैन।
यो फलानु वार्ड ढिस्कानु वार्ड नभनौँ कि 20वटै वार्ड छ, 20वटै वार्ड बनाउनु कि
हो, त्यसरी जाउँ न, यसलाई चाहिँ त्यसरी
धरानकै चिन्ता गर्नु।
यसलाई यसरी गरौँ न, यसरी बुझौँ। जस्तो सर्दो खोला र सेउती खोलाको कुरो आयो नि, त्यसको डिपिआर पनि भइसकेको छ भन्ने कुरो आयो। यो कार्यपालिकाको यसमै पठाउनुपर्छ भन्ने कुरो पनि रहेन होला नि त। यो कार्यपालिकाको बैठकले नगरपालिकाले त्यो पनि पठाउनु पर्यो। हामीले आफ्नो आफ्नो लगानीबाट, आफ्नो पार्टी च्यानलबाट सर्दो र सेउतीमा पैसा पार्नको लागि हामीले पनि पहल गर्नु पर्यो, आफ्नो नेताहरू लगाउनु पर्यो, भिडाउनु पर्यो र नगरपालिकाले पठाइदिने कुरो चाहिँ पठाइदिनु पर्यो।
हो,
यसमै नपठाएर अर्को माग गरेर पनि पठाउनु पाइयो नि त, पाइयो नि त, पाइयो नि त। त्यसरी त्यो दुई तिनवटा प्रपोजल सहित हामी एमालेको साथीहरूलाई, हामी काङ्ग्रेसको साथीहरूलाई त्यो प्रपोजल सहित लेटर पनि दिनु पर्यो क्या।
ठिकै छ। अब
हामी आफ्नो तरिकाले पनि लाग्छौँ क्या, लाग्नु पर्यो।
यो त्यही त, हो त्यसरी पनि लाग्नुहोस् न है, हो त्यसरी पनि लाग्नुहोस् न, हो त्यसरी पनि लागौँ, हो त्यसरी पनि
त्यसैले यसलाई हामी निकासतिर चाहिँ जाउँ।
अध्यक्षज्यू, त्यसको लागि हाम्रो आफ्नो तरिकाले लाग्दाखेरि मेयर निर्देशनले यो काम नगर्नु, उपमेयर निर्देशनले यो काम नगर्नु, वडाध्यक्ष निर्णयले यो काम नगर्नु भनेर अवरोध नगर्ने बाचा गरौँ पहिले कार्यपालिकामा, अनि पठाउँ।
लागौँ न।
नभए यहाँ योजना आउँछ रोक्ने
होइन, यस्तो छ काम,
सुन्नु न, म अलिकति यो पनि क्लियर पार्दैछु, यो तपाईँले कुरा उठाउनु भयो कि।
होडबाजी चल्छ। यो होडबाजीलाई पनि पहिले अन्त्य गरौँ अनि
सुन्नु न, सुन्नु,
कस्तो
त्यसपछि योजना।
एउटा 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 कुरो बुझौँ है।
होडबाजी, कस्तो होडबाजी गर्नुभयो यहाँले?
तपाईँ हामी 20वटा वार्डको वडा अध्यक्ष छौँ, कार्यपालिका सदस्यहरू पनि हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ। हाम्रो वार्डमा कुनै काम गर्दै गर्दा एकछिनको लागि 16 नम्बर वार्डमा कुनै काम हुँदै वार्डको वडा अध्यक्षको हिसाबले मैले थाहा पाइनँ भने मसँग थोरै असन्तुष्टि रहनु त्यो व्यक्तिगत कुरा हो।
मैले थाहा पाइनँ यो वार्डमा विकासै चाहिँदैन भनेर मैले पठाउनु मिलेन, बुझ्नु भएन? तर मैले थाहा पाउनुपर्छ भन्ने कुरा त जायज होला नि त, होइन त? जस्तो मेयर साहबले धरानमा आएको योजनाहरू म धरानको मेयर हुँ, मलाई थाहा छैन भन्नु, त्यो उहाँको स्वाभाविक अधिकारको कुरा हो, होइन? तर आइसकेको योजनाहरू समन्वय गरेर अगाडि बढाउने काम मेयर साहबको पनि दायित्व हो, हामी वडा अध्यक्षहरूको पनि दायित्व हो। तैँले ल्याएको तेरो पार्टीको पलबाट ल्याएको आएन यहाँ चाहिँदैन भन्ने कुराहरू चाहिँ कसैले पनि गर्नु पाउँदैन, होइन त? यो चाहिँ भोलिको दिनमा कसैले गर्छ भने त्यो विकास विरोधी हो, धरानी जनताको भावना विपरीतको कुराहरू कसैले पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ हो।
हो, सही कुरा, त्यसमा सहमत।
र आफ्नो पहुँचबाट, मेरो आफ्नो पहुँच होला, मेरो पहुँचले म 2 करोड रुपियाँ धरानमा भित्राएँ भने त्यो धरानमा विकास हुने हो, जुनसुकै वार्डमा होस्। मेरो साहबको पहुँचले कहीँबाट ल्याउनु भयो भने उहाँको खुबीको कुरा हो। भोलि नरेश दाइले गर्नु होला, तपाईँले गर्नु होला, अर्को वडा अध्यक्षले आफ्नो पहुँचले ल्याउनु होला। धरानमा बजेट छ, योजनाहरू बजेटहरू भित्राउनु धरानको लागि हो। त्यसैले वार्डमा जाँदै गरेको कुरा पनि, नगरबाट जाँदै गरेको कुराहरू पनि हामीलाई पनि थाहा हुनु पऱ्यो वार्डमा, बुझ्नु भएन? प्रदेशबाट कुनै कुरोहरू आउँछ, सङ्घबाटै आउँछ भने पनि हाम्रो वार्डमा आएको कुरो त हामीलाई पनि थाहा हुनु पऱ्यो होला नि त। त्यसैले मेयर साहबले पनि नगरमा आएको कुरो उहाँले थाहा पाउनुपर्ने उहाँको अधिकार हो, समन्वय गर्नुपर्ने, होइन? त्यो ठिक छ। तर कसैले ल्याएको, यसले ल्यायो यसले चाहिँ हुँदैन भनेर त्यो खालको चाहिँ नियत राखेर कसैले पनि काम गर्छ भने त्यो जनताको भावना विपरीतको काम चाहिँ कसैले पनि गर्नु हुँदैन र गर्न पनि पाउँदैन भन्ने म चाहिँ यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
ठिकै छ, 4 नम्बरमा जाउँ है।
कति हो त?
हजुर,
त्यो सर्दो र सेती करिडोर पनि थपेर पठाउने भन्ने कि के कि त्यो नभन्ने?
यो कस्तो कुरा नबुझ्या त त अनि अब त्यो पठाउने नै होइन होला त। अनि ल्याउने तल जुटाउने ल्याउने काम त चाहिँ के दलको नेता र भेट्ने होला।
अब यस्तो छ कि
यो होइन, त्यो हामीलाई पनि त्यसको प्रपोजलहरू हामीलाई पनि दिनु पऱ्यो। अब सरहरूले त्यो हामीलाई नगरपालिकाले उपलब्ध गराइदिनु पऱ्यो, हामी पनि आफ्नो हिसाबले पहल गर्छौँ भन्ने कुरा हो।
अब यो हामीले एउटा कुरा है, मैले यहाँ के बुझेँ भने नि, अब विकास नगर्ने भन्ने त यहाँ हामी कसै आएको छैन, अनुमति छैन, होइन? यो सबैजना सबै पर्दा पनि हुन्थ्यो भन्ने पनि हो। अर्को कुरो हामी आफू जस्तो पनि सम्झिनुपर्छ कि जस्तो लाग्छ हुन चाहिँ। म चाहिँ के मेरो भ्यू पोइन्टबाट पनि हेर्छु, हुन त त्यो नहुन सक्छ माथि, होइन? अब जस्तै कुनै पनि योजना सानसानो टुक्रा टुक्री त हुन्छ हाम्रो, त्यत्रो ठुलो अरबौँको खरबौँको आउँदैन हाम्रोमा पाइलाई। 5-10 लाखको योजनाहरू यस्तो आयो भने होइन, अलिकति कताबाट गरौँ कि भन्ने इन्ट्रेस्ट लाग्छ। एकैचोटि 80 लाखको 1 करोडको यो एस्टिमेट आयो भने म पनि साइडमा राखिदिन्छु क्या, त्यस्तो होला कि माथि पनि लिमिटेसन पनि 15 लाख 3 देखि 15 करोडको दे भनेर भनेको छ लिखतमा, होइन? अनि हामीले चाहिँ 80-90 करोडको माग्यौँ भने
होइन,
त्यसले भोलि के गर्ला भन्ने पनि हो।
यति सानोमा नगर प्रमुखले के माग्ने कुरा
अब माग्दै सुन्नु न, अब माग्दै नमाग्ने भन्ने कुरा छैन, माग्नु न के छ, माग्नु न,
हामी 5 करोड मागौँ न, 15 करोड 5 करोड माग्छु, 5 करोडको चाहिँ तपाईँको 40% चाहिने सरकारले, 10% हामीले
सुन्नु न, नमाग्ने भन्ने कुरा छँदै छैन नि, माग्नु न के छ, माग्नु होइन, माग्नु।
त्यो लेखेर ल्याइदिउँ, लेखिदिउँ
सरेर पठाइदिउँ भनेको।
ल ल सबैले भन्नुहोस् के के माग्नु, त्यो एउटा भयो।
सर्दो सेउतीले 5 करोड माग्यो।
अर्को 10 नम्बरको के अरे चिल्ड्रेन पार्क, अरू के छ कसैको छ? 17बाट के छ?
केही छैन, अरू केही छैन,
ए सर्दो र सेउती कोरिडोर
17बाट के छ?
केही छैन, सर्दो र सेउती मात्रै हो।
पारौँ पारौँ, 17को पनि पारौँ, 16को के छ?
ए सर्दो।
हजुर, 17 सप्तरङ्गी पार्कमा के गर्ने भन्ने, पार्क बनाउने भन्ने।
डिपिआर अनुरूपका यो योजना गर्ने।
यसरी
डिपिआर अनुसार काम सुरु गर्नलाई त्यहाँ पनि 5 करोड माग,
यो यस्तो छ कि यो
त्यहाँ पनि माग्नु
हामीले
डिपिआर
धेरै धेरै माग्यो भने कुनै पनि पर्दैन है साथी हो।
कार्यपालिकाले
नपरे नपरेर हामी निर्णय गरेर पठाउँ न,
ल
होइन यो
मैले पनि त्यही देखेँ होइन,
16वटा
होइन
16वटा माग्यो, एउटा पनि आएन।
पठाइदिउँ, नगर प्रमुखज्यू पठाइदिउँ ढ्याक्कसँग। अब अहिले पनि वर्तमान प्रजातान्त्रिक नगर प्रमुखज्यूलाई माग गरौँ भन्ने आशा त हुन्छ नि त।
मैले कुरा नबुझेको नि। यो अब जस्तो यो बाहेकको
के हुँदैन भने किन पठाउनु?
यो
हुँदैन
सर्दो करिडोर र
हामीले अपलोड गरिसकेको कुरा छ एउटा कुरा होइन।
अब थप्नु पऱ्यो फेरि
अनि यो कुरा चाहिँ कार्यपालिकाले अनुमोदन गरेर त्यो निर्णय पठा भनेको छैन त हामीलाई, त्यो होइन बेसिक कि फेरि रिसबमिट गर भनेको छ।
हजुर
थपेर पठाउने भनेको, थपेर।
अँ।
30 गतेसम्म पाउने।
यसमा विशेष अनुदानमा र समपूरक अनुदानमा जम्मा 3-3 वटा आयोजना।
यही भएर अस्ति हामीले अस्तिको बैठकमा के अरे एजेन्डामा जाउँ है भनेर मैले धेरै तपाईँहरूलाई भन्नुको कारण त्यही हो क्या। डेडलाइन थियो, अब रिसबमिट के अरे गर्ने हो कि त्यही सबमिट भएकोलाई निर्णय मात्रै पठाउने हो कि, त कन्फ्युजन भयो यहाँ त।
ए सुन सर, योभन्दा अतिरिक्त थपेर दुईटा दिन त थपेर पुऱ्याइदिउँ न, अब एकै पटक मागिदिउँ।
यसमा होइन, मैले थोरै राख्न चाहेँ। जस्तै योले समपूरक अनुदान र विशेष अनुदानमा 3-3 वटा जम्मा 6 वटा योजना म्याक्सिमम माग्न पाइन्छ, त्योभन्दा बढी माग्न पाइँदैन। त्यसमा विशेष अनुदानमा 3टा भइ नै सकेछ, समपूरक अनुदानमा 2टा भइसकेछ। अब एउटा समपूरक अनुदानमा एउटासम्म चाहिँ माग्न पाइने हो यो अनुसार। अब हामीले 5 वटा मागे पनि उसले त्यो यहाँ निर्णय गरे पनि त्यो उसको सफ्टवेयरले त्यो लिँदै लिँदैन, 3टा भएपछि 4वटा मान्दै मान्दैन,
त्यसो भने त्यसमा सेउती सर्दो करिडोर भनेर लेखिदिउँ,
अब एउटासम्म चाहिँ थप्न सकिन्छ त्यो हिसाबले।
सेउती सर्दो करिडोरमा।
त्यही थपिदिउँ
तर त्यो पनि अब अहिलेको उसले लिन्छ लिँदैन, जस यहाँ निर्णय भयो भने हामी प्रयास गर्छौँ।
सर्दो करिडोर त बनिरहेछ हौ बिजोग तरिकाले, त्यो पनि अनुगमन गरौँ है।
र सेउती करिडोर भनेर लेखिदिउने नि।
ल ल अगाडि बढौँ।
ल ठिक छ।
पछि
ल 4 नम्बरमा जाउँ। खरिद गुरु योजना स्वीकृत गर्ने भन्ने छ। चालु वर्ष के अरे 81-82 का लागि स्वीकृत विभिन्न बहुवर्ष योजनाहरूका लागि रकम विनियोजन भएको हुनाले आगामी आर्थिक वर्षहरूमा समेत रकमको सुनिश्चितता गर्नुपर्ने भएकोले योजना तथा इन्जिनियरिङ महाशाखाबाट पेश भएको खरिद गुरु योजना स्वीकृत गरौँ। स्वीकृत गुरु योजना प्रमाणित गरी पछाडि पानामा टाँसौँ भन्ने छ। खोइ त्यो लिस्ट कहाँ छ? ए अस्ति दिएको थियो तपाईँहरूलाई भन्ने आयो, के छ?
त्यही हो,
त्यही हो,
यो त गर्नै पर्यो त।
पास गरौँ। ल हो, ठ्याक्कसँगले 4 नम्बरको के अरे अनुमोदन भइसकेको अवस्था छ। 5 नम्बरमा जाउँ। नगर यातायात गुरु योजना स्वीकृत गरौँ भन्ने छ। धरान उपमहानगरपालिकाको नगर यातायात गुरु योजना म्युनिसिपल ट्रान्सपोर्ट मास्टर प्लान तयार गर्न परामर्शदाता PICASSO GISMC अनि GANAKJB भन्ने छ। यो उनीहरूको सर्ट फर्म होला। सँग मिति 80/11/20 गते सम्झौता भई म्याद थप समेत 81/7/5 गतेसम्म चाहिँ नि सम्पन्न गर्नुपर्ने मिति 81/7/2 मा सम्बन्धित परामर्शदाताबाट गुरु योजनाको अन्तिम प्रतिवेदन पेश भई मिति 81/10/4 गतेको कार्यपालिका बैठकमा समेत अन्तिम प्रस्तुति भएको हुनाले उक्त परामर्शदाताबाट पेश भएको नगर यातायात गुरु योजना स्वीकृत गरौँ भन्ने छ।
यो त अस्ति प्रस्तुति भएकै हो,
हजुर
यसमा 3 पार्ने चाहिँ पर्छ कि पर्दैन?
सुरजी, तपाईँ कहाँ छ?
सफारीको विषय के हुन्छ?
सफारीको विषय पनि त्यसमा समावेश छ,
यहाँ समस्या सफारीको छ कि
होइन त्यसमा। तर होइन यस्तो हो, त्यसले चाहिँ यसै गर्ने भनेर स्पेसिफिक त्यस्तो तोकेको छैन होइन।
छैन?
उसले पब्लिक रुटहरू चाहिँ कहाँ कहाँ लान सकिन्छ, पब्लिक भेहिकलहरू कहाँ कहाँ चलाउन सकिन्छ भनेर रुटहरू दिएको छ। त्यसमा अब सफारी चलाउने कि अथवा चाहिँ बस चलाउने, त्यो त अब पछि हामीले डिसिजन गर्ने कुरा हो।
ए हुन्छ ल।
अब एउटा पढिसक्छु अनि ब्रेक गरौँ न त। ल अब एउटा एजेन्डा पढिसकौँ, त्यस पछाडि ब्रेक गरौँ भन्ने आइराखेको छ है। 6 नम्बर, यो 5 नम्बर हाम्रो भयो होइन त?
भयो भयो।
6 नम्बरमा धरान उत्सवको सम्पूर्ण कार्यक्रम तथा खर्च अनुमोदन गरौँ भन्ने छ। धरान उपमहानगरपालिकाको स्थापना अवसरमा, दिवसको अवसरमा विगतमा झैँ यस वर्ष पनि बडो धुमधामका साथ धरान उत्सव 2081 मनाउनका लागि धरान उपमहानगरपालिकाको आयोजनामा मिति 81 पौष 20 गते चाहिँ पौष 24 गतेसम्म धरान रङ्गशालाको तल्लो खेल मैदानमा आयोजना गर्न। फेरि अब यहाँ तपाईँहरू के के भन्नुहुन्छ होला। नगर प्रमुख श्री हर्कराज राईज्यूको संयोजकत्वमा मूल आयोजक समिति निर्माण गरी धरान उपमहानगरपालिकाका सम्पूर्ण नगर सभा सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिहरू, भूतपूर्व नगर प्रमुखज्यूहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, विभिन्न सङ्घ संस्था प्रतिनिधिहरू, मिडिया प्रतिनिधि, सुरक्षा निकायका प्रतिनिधिहरू, सदस्य रहने गरी गठन भएको मूल आयोजक समितिबाट निर्णय गर्दै आवश्यकता अनुसारका थप उपसमितिहरू समेत व्यवस्थापनबाट चाहिँ कार्यक्रम सम्पन्न गरिएको र अवधिभर भए गरेका विभिन्न कार्यक्रमहरूको खर्च अनुमोदन गरौँ भन्ने छ।
स्रोतको चाहिँ अर्को बुँदामा छलफल गरौँ न।
खर्च अनुमोदन गरौँ भन्ने छ। यो चाहिँ ताली बजाउँ त।
खर्च अनुमोदन गरौँ, स्रोत हेरेर गर्नुपर्छ।
हो, खर्च अनुमोदन मजाले गरौँ न, अलिकति मजाले धुमधामका साथ बडो चाहिँ नि है। ल ल
स्रोत हेरेर चाहिँ अनुमान गरौँ।
हो ल, अब ब्रेक गरौँ, ब्रेक गरौँ नगरौँ?
नगरौँ, त्यो ताली
म चाहिँ एकछिन ब्रेक लिएँ है त, सानो एक मिनट, एक मिनटमा आइहाल्छु, नत्र खाजा बाँड्दा
यसो हिर्काउनुभन्दा अगाडि साथीहरूलाई भन्नु त।
दर्ता भएको बाटोमा चाहिँ असफल्ट गरौँ न, राम्रो क्वालिटी बनाउँ भन्ने हो है।
अहिले गाडो खुल्यो भने खुल्यो नि, फेरि चुलाएर बस्ने अनि गरेर बस्दा भोलि सकिन्छ नि।
ल ल ल, 10 नम्बरमा जाउँ। 10 नम्बरमा तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत
होइन, यसलाई 8 नम्बरमा के लेख्ने भन्ने कुरा
8 नम्बरमा भइसक्यो त। दर्ता भएको बाटोमा असफल्ट गरौँ न, क्वालिटी भइगयो त।
होइन, भोलि फेरि समस्या त आउने रहेछ नि त।
आउँदैन आउँदैन, समस्या आयो भने फेरि हेर्ने हो हामीले।
दर्ता भएको
होइन, दर्ता भयो त 4 फुट पनि दर्ता छ,
समस्या त्यही त
6 फुट पनि दर्ता छ,
दर्ता भएको गरौँ न है, दर्ता भएकोमा गरौँ ल।
10 फुट पनि दर्ता, त्यसो गर्नु हुँदैन। हेर्नु, यहाँ त अहिले नगर प्रमुखको अब कस्तो छ भने तपाईँको यहाँ भर्खर आएको जित राज्यहरू जितेर सकियो, कुनै बात हुन सक्दैन।
ल अब 10,
अहिले हजुर निर्णय गरेको हुन्छ नि, यो चाहिँ मेरो 15 नम्बरबाट चाहिँ मेरो नोटिस है।
ल ठिक छ, 15 को नोटिस। ल 10 नम्बरमा जाउँ है।
हाम्रो चाहिँ एमसिएमपी भन्दा अगाडि
तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत होइन, यो विषयमा धेरै छलफल नगरौँ न।
मापदण्ड छ, 52 मिटरको मापदण्ड
दर्ता भएको चाहिँ हुँदैन मापदण्ड अनुसारको।
कहाँ अस्पताल हुन्छ हो? त्यो अस्पताल गर्नको लागि मिसिन छिराउनु पर्छ हौ।
पुरानोको हकमा भनेको छैन, यो नयाँको कुरा गरे हो हामीले, नयाँको कुरा गरे हो क्या। रिपिजलाई त पुरानै मानिन्छ।
पुरानो।
ल केही छैन। ल ल अब 10 नम्बरमा
मापदण्डहरू तयार गरौँ न।
ल यसो गरौँ है, अब यसो गरौँ है, यसो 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 गरौँ है हजुर। हामीले यो के भन्छ अरे यातायात गुरु योजना पनि हामीले ठिक छ, के अरे अध्यक्षज्यू, यो हामीले के अरे turning back to agenda number 5 मा चाहिँ हाम्रो म्युनिसिपल ट्रान्सपोर्ट प्लान भनेको छ होइन, यसमा पनि के कुराहरू लेखिएको छ होइन, त्यो कुराहरू पनि हामीले अध्ययन गर्नुपर्छ है। ल 10 नम्बरमा जाउँ। समस्या आयो भने पछि फेरि आइहाल्छ, केही छैन होइन। प्र्याक्टिस गरौँ न, नयाँ
पास गरेको छैन है, 8 नम्बर पास छैन,
मेयर साहब, अब म बोल्नै पर्ने भयो कि
चिज प्र्याक्टिस गरौँ न।
8 नम्बर पास भएको छैन।
के छ भने नि, यो 8 नम्बरमा छ नि, अब हुन हामी हतार गरिरहेका छौँ कि अब आर्थिक वर्ष 82-83 नगरसभा पक्कै बस्छ होला, त्यो बेला एउटा मापदण्ड कार्यविधि बनाएर नगरसभामा लैजाउँ, त्यसलाई पास गरौँ।
यहाँ के छ कालो कालो पत्तो के छ हतार गर्नुपर्छ।
त्यसपछि त्यसै पनि यो 81-82 अब आर्थिक वर्ष सकिन आँटेको छ, अब नयाँ आर्थिक वर्षमा कार्यविधि बनाएर मापदण्ड तोकेर जाउँ, कति फुट बाटोमा के बनाउने के लगाउने, 14 फुटदेखि माथिकोलाई चाहिँ अब आस्फल्टै प्रयोग गरेर जानुपर्छ भनेर अनिवार्य नियम लागू गरेर जाउँ कि मेयर साहब, किन हामी हतार गर्दैछौँ?
अब यसमा नि, यसमा मैले एकछिनै, यसमा मैले अलिकति फेरि अलिकति मैले थोरै मैले के भन्न चाहेँ। अब जस्तै सुन्नु न, स्वार्थ केही छैन, हेर्नु, स्वार्थ केही छैन, स्वार्थ कसैको छैन यहाँ। स्वार्थ यदि अब यहाँनिर
के गर्नुहुन्छ यो भोलि तिनीहरूले वारमा जान्छ, साधन स्रोत सबै नगरमा छ, जुन अप्ठ्यारा कामहरू वारमा छन्, अनि नगरले
कुन चाहिँ नक्सा पास गरेको घर भत्काउनु पर्दा क्षतिपूर्ति दिनुपर्छ।
अनि कसरी मात्र एउटा कार्यविधि बनाएर जाउँ न त।
हजुर,
जस्तो हिजो बनेका घरहरू गोपाकिया बनिन्थ्यो, यहाँ दसैँ पनि आयो होला पछि।
हो साँच्ची तपाईँले कुरा निकालिहाल्नुभयो। बीपी अस्पतालले पनि नक्सा पास गरेको छैन, कार्यक्रमबाट भन्छ पत्र पठाएको छ, छिटो पेस गरिहाल्नु।
अब त्यसले के कोही पैसा गरेको त्यो सङ्घीय सरकारको समर्थन आउँछ।
हो, छिटो छिटो सङ्घीय सरकार भने हुँदैन, सङ्घीय सरकारको अफिसले पनि नक्सा पास गर्नुपर्छ।
त्यो सङ्घीय सरकारले चाहिँ अनि नियम नमान्ने त भनेपछि त्यस्तो चाहिँ यस्तो भयो, वडा अध्यक्षले मात्रै नियम मान्नुपर्ने, मेयरले नमान्दा हुने भन्ने हुन्छ र उसले पनि नक्सा पास गराउनु पर्छ।
गर्नु त्यो प्रक्रियामा जाउँ न। मेरो भनाइ के भने एउटा कार्यविधि बनाएर जाउँ जस्तो मान्नुपर्छ।
हो,
कार्यविधि बनाएर अर्को बैठकमा लैजाउँ।
अब ब्रिटिस कालले बनाएको घरको पनि नक्सा खोज्दैन,
अब यो धेरै कुरा नगरौँ कि
पर्छ, सबै पर्छ,
ब्रिटिसले बनाएको
मेयर साहबले भने जस्तो नि, मेयर साहब आवश्यकताका आधारमा चाहिँ गर्ने हो।
सबै पर्छ।
त्यो सृष्टि मार्ग बाटोको लागि चाहिँ 12 फिटे चाहिँ स्वीकृति दिनु पर्यो बनाउनलाई,
12 साल 13 सालमा बनाएको
ओके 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 ओके,
आवश्यकताका आधारमा त काम थाल्नुपर्छ। ल त्यति हो ढोका।
त्यो लेखौँ न, त्यो लेख्ने पनि
म त लेखिदिइहाल्छु, म त
यो
कार्यविधि बनाएर
लेखिदिइहाल्छु,
त्यस्तो हो भने त मेयर साहब मेरो फाइल अड्किरहेको छ
जाउँ न।
यो लेखिदिइहाल्छु, म लेखिदिइहाल्छु।
दिल्लीमा, त्यो कार्यविधि बनाएर जाने भन्नुभयो के हुन्छ?
त्यसो गरौँ, यो धेरै लामो विवाद हो कि म एउटा सजेसन निकाल्नु पर्यो भनेको अब निस्किन्छ निस्किँदैन। मलाई
ल अरूतिर जाउँ है अब।
लागेको राय नि यो अस्पतालको विषयमा नि तपाईँ हामी सबैको चाहना अब अस्पताल बाटो बनाउनुपर्छ भन्ने नै हो। प्राविधिकको राय माथिबाट सङ्घीयबाट आएको निर्देशन, सडकको आएको निर्देशन अनुसार अस्पतालै बाटो बनिनुपर्छ भन्ने हो, होइन त? हामी सबैको चाहना पनि बलियै बनाउनुपर्छ, राम्रै खालको बनाउनुपर्छ भन्ने हो। त्यसैले अब हामी 82-83 जाँदै गर्दा, आर्थिक वर्ष 82-83 जाँदै गर्दाखेरि अस्पताललाई पहिलो प्राथमिकतामा राखेर अवस्था अनुसार चाहिँ हाम्रो प्राविधिकले उयो बनाउनु पर्यो, होइन? मापदण्ड बनाएर 4 फुट 5 फुट 6 फुटको अंशको बाटोहरू पनि हुन्छ। त्यहाँ त हाम्रो अस्पतालको त त्यो सिस्टमले त भ्याउँदैन।
भ्याउँदैन।
अस्पताल भनेको त उपभोक्ता समिति बनाएर बनाउने बाटो होइन त्यो त, होइन? टेन्डरबाट बन्ने कुराहरू हो। त्यसैले साना साना 5 फुट 6 फिटका बाटोहरू पनि, 7 फिटका बाटोहरू पनि छन्। त्यसमा के हुन्छ भन्ने खालको राय प्राविधिकबाट आइहाल्छ। अब बनिने नयाँ बाटाहरू सबै ठुला बाटाहरू अस्पताल बनाउने, बाँकी कुराहरू प्राविधिकको राय अनुसार आएको प्रतिवेदन अनुसार गर्दै जाने भन्ने चाहिँ गरौँ न त। त्यसो
हो, ठिक छ।
पुरानो बाटोलाई चाहिँ जस्तो तस्तै भन्नु न,
अब बडो सोह्रको अध्यक्षज्यूले बडो राम्रो कुरा राख्नुभयो।
अनि हाम्रो पनि कुरा त्यही हो,
पुरानो बाटोलाई त्यही हो।
प्राविधिकको प्रतिवेदन राय अनुसार भन्नुभयो, यो एजेन्डा प्राविधिककै राय अनुसार लगाएको होइन
होइन? अब बन्नु पऱ्यो नि त।
अनि त्यसो भए अब बनिने सबै अस्पताल हो, ठुला बाटो हो,
है।
82-83मा जाने गरी खुल्ला गर्नु पऱ्यो मेयर साहब।
त्यसले गर्दा यसो गरौँ न, दर्ता भएका बाटाहरू जति पनि छन् नि, त्यो के अरे मापदण्ड हाम्रो चाहिँ नि ऊ अनुसारको के अरे त्यो 72 देखि यताको चाहिँ नि बस्ती विकास मापदण्ड, बस्ती विकास मापदण्ड अनुसार बनेका बाटाहरूमा चाहिँ असफल्ट गरौँ। त्यो 5 फिटको निजी बाटो के गर्छ, कसो के गर्छ भन्नेहरू त्यो एउटा विकल्पको रूपमा होला
अनि एउटा नि
त्यो त अस्पताल
होइन।
म बाटोमा हामी भनेका छौँ कि नगर प्रमुखज्यू, अब अघि 16 बजेको कुरामा हाम्रो कार्यप्रक्रिया छ।
ल ल 10 नम्बरमा जाउँ है हजुर।
ए अध्यक्षज्यू, 16 अध्यक्षज्यू भन्ने कुरामा हाम्रो सहमत भइसकेको छ। हाम्रो भनाइ पनि त्यही हो। 82-83मा जाँदाखेरि अहिले नगर प्रमुखज्यूले ल्याउनु भएको प्रस्ताव अत्यन्तै राम्रो
त्यसमै मेरो साथी भनेको पनि त्यही हो, मैले भनेको
ल ल त्यसो भने तपाईँहरूले यसरी मानौँ न त, यसरी जाउँ कि
छ। त्यसलाई कायम एजेन्डामा 82-83मा जाने गरी सुन्नु, जाने गरी एउटा कार्यविधि प्राविधिकले त्यसोबाट ल्याएर आएकोमा त्यसमा लिएर जाउँ, होइन भने अहिले हुँदैन।
यो एजेन्डा सुन्नु न, यो एजेन्डा मेरो एजेन्डा मात्रै भन्दा पनि हामी सबैको एजेन्डा हुनु पर्यो
सबैको
अहिले तपाईँले
होइन। अब यहाँ सुन्नुहोस् है, अब यहाँ के गरौँ भन्दाखेरि चाहिँ प्राविधिकको घर नक्सा होइन र चाहिँ नि हाम्रो योजना हुँदै आउँछ, प्राविधिकको प्रतिवेदन सल्लाह अनुसार भनेर भनौँ न त, हुन्छ?
सल्लाह
फेरि हुन्न। अब हामी आफैले बनाउने हो त, प्राविधिकले सल्लाह दिनुहुन्छ नि त मलाई, हामीलाई।
मेयर साहबले भनेको कुरा ठिक छ कि मेयर साहब? हामी सुन्नु न सर, सुन्नु न, यहाँ सुन्नु न, हाम्रो 15मा 600वटा लगभग लगभग बाटा छ।
तपाईँले जे भन्नु त्यही गर्छ प्राविधिकले।
अहिले दर्ताको लगभग लगभग हाराहारीमा 600वटा बाटा छन् भने
कतिवटा बिग्रेको छ
म भन्दैछु, मलाई भन्न दिनु न। कुनै बाटा 100 मिटरका छन्, कुनै 200 मिटरका छन्, कुनै 50 मिटरका छन्।
ती बिग्रे
ती बाटालाई के गर्ने? 20 फिट रहेछ अरे भोलि अस्फाल्ट लाउँदा त टेन्डर प्रक्रिया जानु पर्यो, सानो काम त हुँदैन। त्यतिखेर के गर्ने? निर्णय गरौँ, अब गरौँ, भोलि कार्यान्वयन गर्नु पर्यो भनेपछि चार पाँचवटा बाटो भेटिएन, बनाउनु पर्यो भोलि।
टेन्डरमा जानु त राम्रो हो। 5 लाखको योजना 3 लाखमा भएको 2 लाख बच्छ
चार पाँचवटा बाटो त्यो एरियामा भेटेन, बनाउनु पर्यो, त्यतिखेर के गर्ने? त्यो पनि होला नि त समस्या त।
हजुर। होइन हौ, यो पिचहरू चाहिँ के अरे उपभोक्ता समितिले भन्दा पनि ठेक्काइबाट गर्ने भन्ने हामीले निर्देशन छ क्या।
ठेक्कैबाट गर्दा पनि कहिलेकाहीँ हामी ठेक्का प्रक्रियामा नजान सक्ने अवस्थाका बाटाहरूसँग हामीसँग छैनन् र मेयर साहब।
अब तपाईँहरू मलाई नियम कानुनको बारेमा पनि संविधानको बारेमा पनि थुप्रो भनिराख्नुहुन्छ। अब फेरि त्यही नियम कानुनले भनेको निर्देश गरेको कुरा गरौँ न भन्दा फेरि मान्नुहुन्न, यहाँ त विरोधाभास भएर खतम भयो, गाजाङ गाजाङ भयो त।
त्यसैलाई कार्यविधि बनाउन न मेयर साहब, कार्यविधि बनाउन।
प्याकेटभित्रको चाउचाउ जस्तो भयो, घुङ्रेको भयो कुरा
होइन, यसलाई कार्यविधि बनाउँ न, एउटा सानो ट्याक्कै बनाएर जाउँ, अर्को बैठक बनाएर जाउँ न।
है। त्यही कानुनले निर्देश गरेको यो चिजलाई लगाउन भन्दा चाहिँ मान्नुहुन्न, फेरि त्यही कानुनको कुरा मलाई सुनाएको सुनाएकै गर्नुहुन्छ।
बाटो त
आफ्नो पार्ट हुँदाखेरि मात्रै कानुन मान्ने।
अर्को बैठकको लागि हो मेयर साहब, अर्को
ल अब यसो गरौँ यो विषयमा होइन। अब तपाईँहरूले भनेको कुरा सबै मैले मान्नुपर्छ भन्ने पनि छैन है।
तपाईँले भनेको पनि मान्नुपर्ने छैन।
अब प्राविधिक सुन्नु न, प्राविधिकले सुन्नु न, प्राविधिकलाई हामीले किन राख्यौँ यहाँ होइन?
तपाईँ हजुर प्राविधिकले यो सुन्नु न,
प्राविधिकलाई किन राख्यौँ, कर्मचारीलाई किन राख्यौँ भन्दाखेरि हामी आफैले चलाउन सक्दैनौँ यो। हामी आफै इन्जिनियर एक सहायक भए उहाँको किन छुट्टी दिँदा हुन्थ्यो होइन? म गरिहाल्थेँ, तपाईँहरू गरिहाल्नु। त्यसले गर्दाखेरि प्राविधिकको रायलाई, त्यो तथ्य हो, त्यो डाटालाई हामीले टेकेर हिँड्नुपर्छ।
अनि यसो गरौँ न, होइन खालि यो जहिले तहिले हाम्रो एउटा नै एउटै 8 9 नम्बर एजेन्डा बल्ल सकियो, 4 4 यो त्यस्तो भनौँ होइन, फेरि 8औं 12औं आयो, 8औं 12 8 नम्बर फेरि के आयो भन्दा हिजै हामी छलफलमा बसेका थियौँ।
ठिक छ, यो विषयमा मेरो उ गर्छु, मेरो तजबिजको गर्छु, तपाईँहरू तपाईँको तजबिजको गर्नु।
तपाईँको यत्रो ह्यान्डसम चाहिँ प्रस्ताव थियो भने प्राविधिकले त्यहाँ ल्याएर आएर प्रमुख प्रशासकजी बस्नु भएको थियो, त्यहाँ आएर यो कुरा खोजिरहनु भयो।
होइन, क्वालिटी बाटो बनाउने भन्ने कुरा त तपाईँहरू कसरी कम्प्रोमाइज गर्ने त फेरि?
आज तपाईँले आज प्याट्ट यो छड्के बाटोबाट काँडै काँडैबाट स्वात्तै ल्याएर आएर पास गर्नु पर्दा हामीले मौका पाउनु पर्दैन। मेयर साहब, तपाईँ स्टडी गर्नु पर्दैन।
त्यसैले एजेन्डा मैले तपाईँहरूलाई पठाएको होइन, तपाईँले
हामीले यो प्रस्तावलाई आज गर्दैनौँ, अर्को बैठकमा गर्छौँ। यो पनि कस्तो भने गर्नै गर्दैनौँ होइन। प्राविधिकहरूलाई कर्मचारीले हजुरले ल्याउनु त्यहाँ आयो, छलफल गरौँ, छलफल गरेर अर्कोपल्ट गरौँ ल, अर्कोपल्ट गरौँ।
त्यही त प्राविधिकको सल्लाह अनुसार गरौँ, प्राविधिकको सल्लाह अनुसार गरौँ है, प्राविधिकको सल्लाह अनुसार गर्ने
प्राविधिक
टेकेर काम गर्ने
है।
प्राविधिकको सल्लाह मान्नुहुन्न, जबरजस्ती पेल्नुहुन्छ, प्राविधिकले मानेन भने सल्लाह गरिदिनुहुन्छ।
दुईजना प्राविधिकहरू
होइन,
काम छ नि, के गर्ने?
ए अम्बिका सर,
आगोको रागबाट
बनाएर चाहिँ कर्मचारीलाई काम गराउनलाई के गाह्रो छ?
कस्तो
प्रमुख प्रशासकीय अधिकृतलाई पनि सोधेको। अहिले यहाँ कार्यविधिको चाहिँ कुरो भइरहेको छ। यो बनाएर काममा चाहिँ तपाईँको चाहिँ लगाउनलाई केही समस्या छ भनेको?
होइन, त्यही कार्यविधि अनुसारै त्यो गरिरहेछ क्या। अख्तियारले पनि
होइन, उहाँलाई सोध्दा
त्यही त, पहिला कार्यविधि बनाऊ न त।
अख्तियारले पनि इनफ्याक्ट अस्पतालै गर भनिरहेछ क्या हामीलाई।
अस्फाल्टै गर्ने हो, गराउनु त अस्फाल्टै हो।
अख्तियारले त केही नगर्नु भन्नु,
होइन,
अनि अख्तियारको कुरा त
ल एकचोटि उहाँको कुरा सुनौँ है, एकचोटि उहाँको कुरा सुनौँ, त्यही बेला भन्नु है।
अख्तियार त हजुरलाई कतिपल्ट आयो चिठी, कस्तो लेख्नु भएको चिठी उत्तर त्यस्तो अख्तियार आउँछ नि।
त्यो त यस्तो छ, त्यो त अब मेरो, त्यो त मेरो कुरा हो नि, त्यो त मेरो कुरा हो, त्यो त मेरो कुरा हो।
तपाईँ कस्तो देख्नुहुन्छ अख्तियारले यसो गरेर यसै यसै लेख्नु, त्यस्तो होइन, हामी त्यसो गर्दैनौँ। अख्तियार भनेको सम्मानित पोस्ट हो, त्यस कारणले यसलाई अलि नगरौँ मेयर साहब, चुप लाग्नु।
अम्बिका सर, लु तपाईँले भन्नु ल।
यो अख्तियारले यसो गरेर यसै भाइले लेखेर भने अख्तियारले हामी देखाउने, अख्तियार के हो हामी बुझेका छौँ।
यसो गरौँ न,
आफ्नो
लु प्रमुख प्रशासकीय अधिकृतज्यू, लु त तपाईँले समन्वय गर्नुभयो क्या।
ल बोलाउँ त।
मैले अघि पनि यहाँलाई अनुरोध गरिसकेँ, जस्तै हाम्रो यातायात योजना हामीले पास गरेका छौँ, अख्तियारको 22 बुँदे चाहिँ परिपत्र पनि हामीले हेर्नुपर्छ। लगायत हाम्रा चाहिँ निगरानी राख्ने निकायहरूले हामीले दिएका सुझावहरू पनि हामीले पालना गर्नुपर्छ। ती सुझावहरूका आधारमा हामीले चाहिँ आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरा यसरी छलफल गर्दै अगाडि बढ्ने हो। हाम्रो यातायात गुरु योजना हामीले पास गरेका छौँ। त्यो यातायात गुरु योजनाले हामीलाई घर नक्सा लगायतका सम्पूर्ण कुराहरू कसरी पास गर्ने, कति सेटब्याक छोड्ने, कति के गर्ने भन्ने कुराको त्यो दिशानिर्देश गर्छ। त्यसैका आधारमा जस्तै बस्ती विकास मापदण्ड 2072 होइन, कति हो बस्ती विकास मापदण्ड 2072, अनि त्यो अर्को छ नि के अरे भूकम्पको,
72 हो।
त्यो
त्यही 72 हो। त्यो 72 लगायतका पछि चाहिँ हाम्रो चाहिँ भौतिक पूर्वाधार मन्त्रालयबाट जारी गरिएका विभिन्न मापदण्ड, सहरी विकास मन्त्रालयबाट जारी गरिएका विभिन्न मापदण्डहरू समेतलाई आधार गरेर त्यो एमटिएमपी हाम्रो अब त्यो कानुन नीति बन्यो, त्यो नीतिका आधारमा कसरी अब आगामी दिनमा घर नक्सा कसरी पास गर्ने, हाम्रा बाटाहरूको चाहिँ मापदण्ड कति हुने, कति छोडेर चाहिँ उ गर्ने, साना साना बाटाहरूमा के गर्ने भन्ने कुरा चाहिँ हामीले नीतिगत रूपमा निर्णय गरेर अगाडि बढ्दा राम्रो हुन्छ। अब अहिलेलाई तत्काललाई हामीले चाहिँ अस्फाल्ट प्रयोग गर्ने भन्ने कुराले मात्रै त्यसलाई एउटा सानो शब्दमा मात्रै हामी नहल भनेको अगाडि बढौँ भन्ने कुरा हो।
कुरो त त्यही हो, त्यही नीतिगत निर्णय गर्ने भन्ने नै कार्यविधि पनि त त्यही होला नि त। तपाईँले अहिले जुन भने अनुसार
नीति ऐन कार्यविधि त के अरे नगरपालिकाले बनाउन सक्छ नि त।
हो, त्यही त बनाउनु नगरपालिकाले त बनाउनु।
पहिलो हाम्रो निर्देशिका भनेको चाहिँ हाम्रो यातायात गुरु योजना हो। त्यो गुरु योजना निर्देश गरे बमोजिम म आगामी दिनमा व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ।
यही कुरा त गरेको
अब यहाँ चाहिँ एउटा शब्द अस्फाल्ट प्रयोग गर्ने भन्ने कुरालाई मात्रै त्यसलाई त छेक्दैन नि त।
अलिक सजिलो हुन्छ।
असफल्ट
होइन, अहिले पनि असफल्ट प्रयोग गर्न त रोकिएको छैन, गरिराखेका छौँ, तर एउटा मापदण्ड बनाएर जाउँ न।
होइन, यस्तो छ हौ, तपाईँहरूले फेरि कुरा बुझ्नु भएन कि कति बुझाउने मैले, कि तपाईँले नबुझेको मैले नबुझेको। असफल्ट भनेको राम्रो चिज हो, राम्रो चिज प्रयोग गरौँ भने हो क्या
यो पनि नीतिगत निर्णय नै हो।
हामीले आफूले प्रयोग गरिरहेको छौँ अहिले।
है। हो, त्यसो भने ठिक छ त, असफल्ट प्रयोग गर्ने भनेर लेख है।
होइन, हुँदैन, मापदण्ड बनाउनु, मापदण्ड
अब अर्कोमा जाउँ, अर्कोमा जाउँ है, के अरे
यो पनि नीतिगत निर्णय नै हो।
होइन हौ मेयर साहब, जबरजस्ती नगर्नु तपाईँले।
10 नम्बरमा जाउँ, 10 नम्बरमा जाउँ। त्यो विषयमा त्यो धेरै गाजङ नगरौँ है।
होइन, यो पासै भएको छैन, यो पास हुँदैन है, यो पास भएन।
ल 10 नम्बरमा है, 10 नम्बरमा, ल 10 नम्बरमा जाउँ नि त। के अरे तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत होइन 82-83 का लागि आयोजना प्रस्ताव अनुमोदन गर्ने सम्बन्धमा नेपाल सरकार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तराई मधेस समृद्धि कार्यक्रमको तर्फबाट मिति 81/9/29 मा प्रकाशित सूचना बमोजिम तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन निर्देशिका 81 अनुसार आगामी 82-83 को लागि निर्देशिकामा तोकिएको शर्त र मापदण्डभित्र रही निर्देशिकाको दफा 5 को उपदफा 1, 2 र 3 मा उल्लेखित लागत सहभागिता बेहोर्ने गरी निर्देशिकाको दफा के अरे तपाईँको चाहिँ 7(2) मा तोकिए बमोजिम क्षेत्रहरूमा उल्लेखित निर्देशिकाको दफा 7 ज मा निर्दिष्ट विवरण र शर्त अनुसार अनुसूची 2 मा उल्लेख भएका वर्ग र समुदायसँग प्रत्यक्ष सरोकार राख्ने तथा समुदाय लाभान्वित हुने प्रकृतिका योजनाहरू सञ्चालन गर्नका लागि अनुसूची 4 मा उल्लेखित आयोजना माग फारम मिति 81 माघ 30 गते तपाईँको चाहिँ नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएको तपसिलको आयोजना प्रस्ताव आज बैठकमा अनुमोदन गरौँ भन्ने छ। यहाँ पनि भनेको छ सर्दो खोला नियन्त्रण के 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 केहरू थुप्रै छ त्यहाँ, आफै पढ्नु होला त्यो है। यो चिज छ।
यहाँ पनि नगर प्रमुख स्तरीय भयो, कार्यपालिका निर्णय
कार्यपालिकाले निर्णय यो
अब त्यो पनि बाध्यता छ कि तपाईँहरूले अब बेलामा बस्नु भन्दाखेरि विभिन्न कुराले गर्दा बस्दैनौँ। मैले त्यतिखेरै पनि भनेको तपाईँहरूले कार्यपालिका बैठक स्थगित राख्न अवस्था आउने बित्तिकै चाहिँ त्यो चाहिँ नगर प्रमुखको पावर बढ्दै जान्छ क्या। तपाईँहरूले गर्नुहुन्न, सुन्नु न, तपाईँहरूले त्यही भएर मैले त्यो दिन भनेको। अब तपाईँले नगरेपछि त्यो मिति, अब मिति गुज्रिन्छ, मिति गुज्रान मिलेन, अनि मैले बिडङ हान्नुपर्छ क्या।
म सानो कुरा राख्नु पर्यो
राख्नु हजुर।
यो 4, 5, 6 तिर चाहिँ पूर्वाधार महाशाखा शाखा मेरो उपमेयरको नजरै नगएको हो कि जस्तो लाग्छ क्या। यो हामीले 20, 13, 11, 16सँग कुनै पनि होइन कि, तर यो 3 नम्बरको सम्पूरक र यो के अर्को के बजेट अरे अनुदान बजेटबाट पनि 4, 5, 6 तिर छुँदैन। अब यहाँ आएर पनि अहिले पनि फेरि छुएको छैन यसमा पनि। तर 1 नम्बरको त्यो 3 नम्बरको 3 नम्बर प्रस्तावको 1 नम्बरमा त्यही चिन्ने डाँडा जाने बाटो भनेर लेखेको छ। फेरि यो 10 नम्बरमा पनि 1 नम्बरमा फेरि त्यही शीर्षक दोहोरिएको छ। के यो विकास गर्ने ठाउँ नभएर त्यो दोहोऱ्याएर डुप्लिकेसन भएन यो होइन, मैले 4मै हाल्नुपर्छ भन्ने छैन, नपरेको वार्डमा पनि सम्बोधन गरेर जानु पर्यो होइन। यो कुरा चाहिँ तपाईँहरूले यति चाहिँ र यसपालि अब यो पठाइसकेको छ भन्दै हुनुहुन्छ, यसमा हाम्रो कुनै आपत्ति छैन। तर आउँदो वर्ष हाम्रो शाखा महाशाखाको र मेरो उपमेयर पनि उता पूर्वतिर फर्किनु पर्यो भन्ने है मेरो अनुरोध। भोलिको कुरा यो हाम्रो यो एडभान्सको कुरा हो। यहाँ चाहिँ एउटै शीर्षक चाहिँ डबल डुप्लिकेसन भइरहेको छ यहाँ। त्यसो हुनाले यो एउटामा चाहिँ कुनै वार्डको अति अतिरिक्त बजेटलाई त्यहाँ हालेर प्रस्ताव गर्दा राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
सत्ता शक्ति पैसा पैसा सत्तामा मेयर साहब आफ्नोमा डोम्ल्याएको डोम्ल्याएको अरूले चिनिन्छ
त्यो त माथि पनि विचार गर्ला, माथि पनि विचार गर्ला, यो माग्ने बित्तिकै पाउँछ भन्ने पनि छैन।
पाँचौँ बहुजातीय खेल मैदान धरान उपमहानगरपालिकालाई पुरै नाटक देखाइरहेछ, तर अहिलेसम्म त्यो बहुजातीय खेल मैदानलाई कहीँबाट सम्बोधन हुन सकेको छैन। अब बेसार फ्याक्ट्री पनि त्यस्तै, साबुन फ्याक्ट्री पनि त्यस्तै, अनि।
के जाति चिन्डे डाँडा बाटो छ, मर्मत पनि त्यतै, अनि निशाने के जाति पनि भएपछि त यो त अलिकति अन्याय पो परियो कि मेयर साहब?
20 नम्बरको वडा अध्यक्षले हाँसेको हाँसेको
ढिलो आयो कोडा आयो।
अब
नम्बरबाट धरानभित्रै पर्छ त हौ।
20 नम्बरको कुरा गर्दै गर्दा म अलिकति बोलेँ नि त।
के अरे
अब हाम्रो 20 नम्बर भनेको चाहिँ वास्तवमा भूगोलले ठगिएको ठाउँ, सबैभन्दा पछाडि परेको, भूगोलको पनि तपाईँको पहाडी क्षेत्र होइन, डाँडा काँडा नमिलेको त्यो ठाउँलाई सिँगार्दै गर्दा भोलि यो धरानकै चाहिँ के अरे सबैभन्दा एउटा गहना पनि 20 नम्बर चाहिँ पर्छ। त्यसले गर्दा यतातिर तपाईँहरूको सम्म गम्म भएको क्षेत्र त त्यसै पनि गाडीहरू सहज रूपमा हिँड्छ होइन। हाम्रो पहाडी क्षेत्रमा अलिक गाह्रो पर्छ, बाटो स्तरीय भएन भन्ने एउटा चाहिँ के अरे त्यहाँको जनताको चाहना पनि छ, हाम्रो चाहना पनि हो। र मेयर साहबले यो विषयमा चाहिँ अलिकति यस हाम्रो 20 नम्बरलाई केही चाहिँ के अरे गरिदिनु यो चाहिँ भएकोले गर्दाखेरि उहाँलाई धन्यवाद। तर तथापि पनि हाम्रो 20 नम्बरबाट पनि केही स्रोत साधनहरू धरान नगरपालिकामा झरिराखेको अवस्था पनि छ होइन। खानेपानीको स्रोतहरू पनि झरिरहेको छ, त्यो चाहिँ के अरे केही पाउनु पनि पर्ने हुन्छ, केही गुमाउनु पनि पर्ने अवस्था पनि देखिँदो रहेछ। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ बिस्तारै क्रमिक रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने वडा अध्यक्षको मान्यता पनि होला। तर अब सकेसम्म चाहिँ के अरे छिटै गरौँ न भन्ने हाम्रो पनि मान्यता हो। चारको वडा अध्यक्षले पनि अहिले कुरा राख्नुभयो, चारकोले पनि अब पालो फेरि अर्को वर्ष फेरि चारतिर पनि हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता। त्यसले गर्दाखेरि अब यो विषयमा चाहिँ हजुरहरूले पनि सबैले सहयोग गरेर सकारात्मक रूपले हेरिदिनुहुन्छ भन्ने म चाहिँ बिन्ती बिसाएँ।
यहाँ अलिकति गर्नुपर्छ, तर एउटै चिन्डे डाँडा आउँदामा चाहिँ अलिकति धरान बिचको हाँडेका जनताहरू कसरी आउँछन्, माथि खोइरेका मान्छेहरू कसरी आउँछन्, सिद्ध पोखरी एरियाका मान्छे कसरी आउँछन्, ढाँडे तेलमपुरको मान्छे धरान बजार कसरी आइरहेछ, मनुवाटारका मान्छे, त्यो चाहिँ विश्लेषण गर्ने कि नगर्ने? त्यताको जनतालाई चाहिँ सुगम बनाउनुपर्छ पर्दैन? त्यताको योजना चाहिँ जोड्नुपर्छ कि पर्दैन? किन चिन्डे डाँडा, चिन्डे डाँडामा एउटा बाटो हालिसक्यो नि त, क्रमागत हालेको त्यहाँ बनिँदैछ नि मेयर साहब।
आज चाहिँ बैठक जस्तो लाग्यो।
सही कुरा।
यसलाई एक्सचेन्ज गरेर अरू ठाउँ हाल्नु यो हुँदैन।
अब सबै कुरा आयो मेयर साहब, मेरो अब एउटा मेरो चाहिँ केही छैन।
अब यस्तो छ है,
यो डिपिआर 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 धेरै ठाउँ सुने मैले। यो साइन्स पार्क सिटी चाहिँ भनेर तपाईँको सत्यसाई स्कुलको जग्गा 1 बिघा जग्गा लगभग लगभग तपाईँको चाहिँ 76 सालतिरै होला सम्झौता गरेर 50 वर्षलाई सम्झौता गरेर लिएको। यो साइन्स पार्क बनाउने भनेर पटक पटक बैठकमा यो कुरो निक्लिरहेको छ। डिपिआर पनि मलाई लाग्छ यता कता अब त धमिरा लागिसक्यो कि राम्रै छ थाहा छैन। दोस्रो कुरो यो शिवजटा मन्दिरको डिपिआर बनेर लगभग मलाई लाग्छ 4-5 वर्ष 3-4 वर्ष कति भयो यो तयारी भएर बसेको, अहिलेसम्म यसले अगाडि जान सकेको छैन, किन हो? अघि त्यो दुईटा वार्ड जोड्ने बाटो भनिराख्दाखेरि अब सबैले आफ्नै स्वार्थ त हेर्ने रहेछन्। मैले पनि त्यो शिवधाराबाट शिवजटासम्म जाने बाटो समावेश गर्दाखेरि अलिक राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्यो। अर्को कुरो मेयर साहब आफै जानुभएको थियो, त्यो जनता पुस्तकालय 2017 सालमा स्थापना भएको र त्यहाँभित्र केही रसियन कम्युनिस्टहरूका किताबदेखि लिएर हाम्रो नेपालका प्रसिद्ध ठुल्ठुला नेताज्यूहरू पनि बसेर पढेको ठाउँहरू त्यहाँ गएर अध्ययन गरेर मेयर साहबले त्यहीँ मलाई वचन दिनुभएको थियो, त्यो जनता पुस्तकालयको डिपिआर गरौँ भनेर सुरज सरलाई त्यहीँबाट फोन गर्नुभयो, ल भनेको त्यो डिपिआर कहाँ पुग्यो त्यो पनि यसो जानकारी पाउनु पाए हुन्थ्यो।
ठिकै छ। यहाँहरूले आफ्ना विकासको चाहना होइन, आफ्नो वडामा होस् भन्ने, अन्यथा त्यसलाई मार्नुपर्छ भन्ने लाग्दैन। अब यो के अरे 20मा मात्रै किन धेरै भन्ने खालको कुरा आयो, 20मा मात्रै त्यस्तो धेरै भन्ने मलाई केही लाग्दैन है। अब यो 2 नम्बरमा हेर्ने भने 16 र 20 को होइन, त्यो हाम्रो बहुभाषिक पाठशाला बनेको छ, त्यहाँ धेरै मान्छेले नै आउन थालेको छ, त्यो पनि हाम्रै लगानीमा बनेको छ।
हाम्रो के भयो त्यो जलसिर्जना मार्ग हो कि जलसिर्जना मार्ग होइन, अझ विश्वविख्यात पढाइ सडक
त्यसलाई चाहिँ तटबन्धन गरौँ कि भन्ने हो, त्यो सबै चाक्लै चाक्ला भएर झरेको छ होइन। त्यो पहिला पार्क नगरपालिकाले बनाएको थियो, त्यो कति झन्डै 1 करोड प्लसको खर्च जस्तो लाग्छ मलाई। त्यो चाहिँ भत्किएर गइराखेको छ। त्यो तपाईँहरू जानुभयो भने 16मा होइन। अब यसपालि हामीले केही कुरा गरिएन भने, त्यहाँ रोकथामको कुरा गरिएन भने त्यो पार्क पनि जान्छ, त्यो बस्ती पनि त्यहाँबाट चाहिँ भत्किन्छ जस्तो लागिरहेछ।
त्यसले गर्दाखेरि त्यो दोस्रो नम्बरको कुरा। अब यो राख्न त हामीले दुई ठाउँमा राख्यौँ होइन, दुई ठाउँमा राख्यौँ। अब यो चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति अब यहाँहरूलाई मैले अब के भन्ने होइन बुझिराख्नै भएको छ। चिन्डो डाँडामा हामी सुम्निमा पारुहाङको प्रतिमा बनाउँदैछौँ, त्यो भव्य बन्छ, करोडौँको होइन सहयोग हामीलाई प्राप्त भएको छ। त्यो डाँडा खरिद गरेर त्यो पनि पछि हाम्रै सम्पत्ति हो फेरि नगरकै, त्यो कुनै उसले लाने होइन। अब त्यहाँ जाने बाटो चाहिँ कस्तो हुने भन्ने विषय छ र मैले यो विषयलाई चाहिँ नि के अरे हाम्रो मुख्यमन्त्रीज्यूलाई पनि यो कुराहरू राखेँ। पहिला राख्दाखेरि उहाँहरूले नै अब पहल गर्नुभयो, अहिले 1 करोड लगाइदिनु भएर त्यहाँ बाटो पनि बन्दैछ। 20 नम्बर पनि वडा हाम्रै वडा हो है, जहाँ यदि त्यो नबन्ने, त्यो सुम्निमा पारुहाङको प्रतिमा नबन्ने भने त्यो बाटोमा हाम्रो आँखा नै जाँदैन थियो सायद, सबैतिर त्यस्तै छ भन्ने। र त्यो बनिसकेपछि भोलिको दिनमा पर्यटकको आवागमन धेरै होस्, इन्टरनेसनल टुरिस्ट पनि आओस् भन्ने हो। अब सिक्किम दार्जिलिङबाट हेर्न आउँछ अनि आउँदा चाहिँ धुलै धुलो त्यसरी चाहिँ लड्दै जानु पर्यो भने त मान्छे त त्यहाँ त जाँदैन भन्ने पनि हो। त्यहाँ त्यो एउटा छैन, त्यो एउटा अलिक ग्रान्ड डिजाइनको स्वार्थ पनि छ क्या त्यहाँ। त्यो मेरो व्यक्तिगत चाहिँ होइन है, तर त्यो एउटा सम्पदा बनाउँदैछौँ, त्यसले गर्दा त्यहाँ जानका लागि भन्ने कुराले पनि हामी अलिकति त्यहाँ फोकस छ। र अब डाइस त यहाँहरू खेल्नु भएन होला, म चाहिँ पहिला खेल्ने सानोमा पर्छ कि भनेर झन्डी र मकुट दुइटैमा हाल्थेँ क्या, त दुइटैमा पर्दा चाहिँ इट्टा आउँथ्यो। उता पनि हामीले लगाएको, यता पनि लगाउँदाखेरि दुईतिरै लगाउँदाखेरि कुनै एउटामा पऱ्यो भने त केही किलोमिटर माथि बाटो जान्छ नि त, जाँदाखेरि त्यो पनि एउटा चाहिँ नै छ। किनभने अब नगरले मात्रै तपाईँको चाहिँ नि अब सबै कुरा छोडेर नगरले त्यो सबै पैसा लगाएर त्यहाँ माथि जाने बाटो त बनाउन सक्दैन। बजेट बनाउने बेला त्यही हो, तपाईँ हाम्रो सबैको उ गर्नुपर्ने नै हुन्छ। यो कुरा पनि बुझ्नका लागि मैले अनुरोध गरेँ र यो चिज हो। अब सार्वजनिक शौचालय बनाउने भनेर 13 नम्बर वडा कार्यालय के अरे छेउमा अध्यक्षज्यूले थुप्रैचोटि मलाई भन्नुभएको छ है, त्यो चाहिँदो पनि रहेछ। त्यहाँ सार्वजनिक शौचालय छैन होइन, अनि कहाँ जाने जाने कता हो कता आपत पर्ने, अनि धरानमा यसो चाहिँ नि होइन दिसा पिसाब गर्ने ठाउँ पनि नहुने भन्ने खालको कुराहरू नहोस् भन्न खातिर 13मा हामीले गर्छौँ। यसमा खासै त्यत्रो ठुलो पैसा नै आउँदैन। सुरजजी के छ यसको बारेमा, के छ, कति पैसा के छ, एलोकेसन के छ भनिदिनु।
यो तराई मधेस समृद्धि कार्यक्रममा विशेष गरी अहिलेसम्मको हाम्रो ट्रेन्डमा चाहिँ त्यो 30-35 लाख
अब यो तिनवटामा कुन चाहिँ पर्ने हो, कि पर्छ कि पर्दैन अब त्यो पनि के?
30-35 लाख आउने गरेको छ र यसमा चाहिँ यो माघ मसान्तभित्र पठाइसक्नु पर्ने थियो। अब यसमा हामीले पठाइसकेको छौँ, पर्छ पर्दैन थाहा छैन। अब फेरि थपेर पठाउने त सम्भावनै छ जस्तो लागेन मलाई यसमा, किन माघ मसान्तभित्रमा पठाइसक्नु पर्ने हो यो खासमा। त्यतिखेर कार्यपालिका बैठक बस्न नसकेर यो टिप्पणीको आधारमा पठाइएको छ। अब पर्ने नपर्ने त्यहाँ पनि अब कार्यपालिकाको निर्णय भनेर मागेका छन्, माग्न चाहिँ होइन।
अब यसो गर्नु पर्यो, झन्डै मकुट दुइटै दाउरा मेयर साहबको परेन, इँटा आयो, इँटासम्म आउने वातावरण होस्, छक्का चाहिँ नपरोस्, इँटासम्म आउने चाहिँ
लु अगाडि
मेयर साहब, म अलिकति एकमुष्ट सम्पूर्णलाई नमस्कार।
राखौँ।
होइन, यो अघि कुरा कुरा आयो वाडाको कसको वाडामा के के परेन भन्दा पनि यो सप्तरङ्गी पार्कको विषयमा मैले मेयर साहबलाई मौखिक पनि जानकारी गराएको छु। त्यहाँ अब भौगोलिक रूपमा त्यहाँ आएर तपाईँले हेर्नु पनि भएको छ। सप्तरङ्गी पार्कको अहिले धरानको अहिले यो पूर्वाञ्चलकै नमुना पार्क बनाउन सकिन्छ। एक नम्बर परेको जग्गा त्यति लगभग 65 बिघा जति जग्गा घेराबार छ। त्यहाँ स्वर्गीय मेयर ध्यानबहादुर राईको पालादेखि त्यो लथालिङ्गै छ। अब त्यहाँ अरू नयाँ ठाउँलाई बजेट हाल्नुभन्दा त्यो पुरानो ठाउँलाई अलिअलि बजेट हाल्दा त्यहाँ झिलिमिली हुन्छ होइन। त्यहाँ मैले पटक पटक भनिरहेको छु, हामी जुन सँगै निर्वाचित भएर आएदेखि तपाईँहरूलाई पटक पटक भनेको छु, त्यहाँ कसैको वास्ता व्यवस्था भएन।
यसपालि हामी केही गर्छौँ त्यहाँ।
अनि त्यहाँ अब त्यहाँ विशेष गरेर त्यहाँ काठहरू लाखौँको काठहरू कुहेर गइसक्यो, टिक्का काठहरू। त्यो पनि मैले यहाँबाट नगरपालिका केही कार्ययोजना छ भने म लिएर आउँछु पत्र, त्यसलाई निकालेर बिक्री वितरण गरौँ न। 8-10 लाखभन्दा बढी काठ कुहेर गइसक्यो क्या, टिक्का काठहरू।
निजी क्षेत्रलाई दिएर
त्यसलाई पनि एउटा यो नगर उसबाट पास गरेर कसरी त्यो काठ निकाल्ने त्यसलाई पनि तपाईँले वातावरण बनाइदिनु पऱ्यो। अनि पार्कलाई पनि अलिअलि वार्षिक रूपमा अलिअलि बजेट हालेर यसो त्यहाँ पिकनिक खाने आउने घुम्ने आउने वातावरण बनाउनु पऱ्यो भन्ने म त्यति नै अनुरोध गर्न चाहन्छु।
हुन्छ त्यो
टिक्काको काठ छ क्या त्यो बेसी कुहेर।
फराकिलो सोच राखेर एउटा दृष्टिकोणको लागि निजी जनतालाई दियो भने त्यो चाहिँ सबैभन्दा बेटर हुन्छ।
वडासँग तपाईँको समस्या सोध्नु भएन। मैले चाहिँ विषयमा हाल्दा एकपल्ट पर्छ भनेर सम्झिनु भयो।
अब यसको चाहिँ
यहाँको कला संस्कृति 10 नम्बर के भयो, पास भयो कि फेल भयो? कि मेयर साहबले भन्नु पऱ्यो 3टा वार्ड, 4टा वार्ड, 5टा वार्ड ल कार्यालय सञ्चालन बाहेक बनाऊ भन्नु निर्णय गरौँ, बजेट सबैले यो पनि होइन। हाम्रोमा पुल बनाउनु कति वर्ष भयो मेयर साहब? आफू गएर त्यहाँ गएर भन्नुहुन्छ यो वार्डमा जरुरत छैन, मलाई त थाहा नै छैन भन्नुहुन्छ। त्यो सडक हेर्दा कमसेकम मेयरलाई यो 3 र 7 को 2 को वडा जरुरत छैन भने थाहा भइन्छ भने पुलदेखि चाहिँ जानुहुन्छ, लु यो यसबाट भइहाल्छ भन्नुहुन्छ, जरुरत छैन भन्नुहुन्छ। अनि यो 2 ठाउँ 3 ठाउँ यो के हो मेयर साहब? कि किन लाउनु पऱ्यो हाम्रो त्यसले लिएर आएर योजना पासै हुनु पऱ्यो।
होइन, त्यस्तो होइन। अब थुप्रै कुराहरू छन्।
होइन भाइ, होइन, इज्जतको सवालमा मेयर साहब शान्तिवनमा गएर यो बाटो मैले देखेकै छुइनँ, जरुरत छैन भन्दा हामी के टिका लगाएर आएको मेयर साहब?